राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच 2073 साल कार्तिक 30 गते पार्टी एकता भएको हो। त्यसो त एकताकै क्रममा पनि राप्रपा नेता प्रकाश चन्द्र लोहनीले अलग्गै दल गठन गरेका थिए, तर एकता भएको एक वर्ष पनि नपुग्दै राप्रपा फेरि विभाजनको शिकार बनेको छ। थापाबाट छुट्टिएका राणाले थापाले एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको र चुनाव चिन्ह हलो राख्ने औपचारिक सहमतिलाई लत्याएको आरोप लगाएका छन्।
पार्टी एकीकरणको बेला एकीकृत पार्टीको चुनाव चिन्ह हलो रहने अनौपचारिक सहमतिलाई बलपूर्वक लत्याइयो। स्थानीय तहको निर्वाचनमा पार्टी परिचालन हुनै सकेन। उम्मेद्वारहरूले पार्टीबाट कुनै टेवा पाएन। उनीहरूले स्वतन्त्र उम्मेद्वार जस्तै चुनाव लड्नु पर्यो।
तर यता कमल थापा पक्षले भने राणाको आरोपलाई खण्डन गर्दै स्वदेशी तथा विदेशी शक्तिको चलखेलले पार्टी विभाजन भएको दावी गरेका छन्।
अब यो घटनामा तपाईहरूले पछि थाहा पाउँदै जानुहुन्छ यहाँ कुन कुन व्यक्तिहरू, कुन कुन संस्थाहरू, कुन कुन देशी विदेशी शक्तिहरू लागेको छ भनेर। यहाँ विभिन्न शक्ति केन्द्रहरूबाट चाहिँ नि कसरी राप्रपालाई कमजोर गराउन सकिन्छ, कसरी राप्रपाको एजेन्डालाई कमजोर बनाउन सकिन्छ भन्ने खेलमा चाहिँ नि लागिराख्नु भएको छ।
पार्टी विभाजन भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीका केही सांसद र केन्द्रीय सदस्यहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको छ। काठमाडौँमा उपलब्ध पार्टीका केन्द्रीय सदस्यहरूको सोमबार बसेको आकस्मिक बैठकले केही सांसद र केन्द्रीय सदस्य गरी 16 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको जनाएको छ।
यो पार्टी विभाजनको जुन प्रयास भयो त्यो अत्यन्त अप्रत्याशित पनि दुर्भाग्यपूर्ण भएको छ। त्यसले मुलुकभरको कार्यकर्ताहरूको मनस्थितिमा र कार्यकर्तालाई चोट पुगेको छ र त्यसबाट विचलित नभइकन उच्च मनोबलका साथ पार्टी एकतालाई, आपसी सद्भावलाई कायम राख्दै सक्रिय हुन आह्वान गर्ने भनिएको छ, नम्बर एक। दोस्रो चाहिँ यो पार्टीको यो एकताको विभाजनमा सक्रिय रूपले सहभागी हुने केही केन्द्रीय सदस्यहरू, पदाधिकारी सदस्यहरू र सांसदहरूलाई कारवाही गर्ने निर्णय गरिएको छ।
यता राणाले भने थापाकै नेतृत्वमा बस्दा प्रदेश र सङ्घको चुनावमा पार्टी झन ध्वस्त हुने भन्दै राष्ट्रवादी प्रजातान्त्रिक मूलधार समातेर ताजा जनादेशसँगै अघि बढ्नु अनिवार्य भएकाले पार्टी विभाजन गरेको बताए।
एकीकरणको लक्ष्य पुरा होस् भन्ने उद्देश्य राखेर सहज रूपमा नेतृत्व हस्तान्तरण गरिएको थियो। तर सहज नेतृत्वको हस्तान्तरणलाई कमजोरीको रूपमा लिएर पार्टीलाई विलय भएकै जस्तो गरी स्वेच्छाकारी ढङ्गबाट सञ्चालन गर्ने धृष्टता गरियो।
यसरी दुवै पक्षले एकअर्कामाथि आरोप प्रत्यारोप गर्दै अन्तत पार्टी विभाजन गरेका छन्। देउबा नेतृत्वको सरकारमा सहभागी हुने नहुने विषयमा थापा र राणाबीच मतभेद देखिएको थियो। त्यसो त राप्रपा फुट्ने र जुट्ने गरेको यो पहिलो पटक भने होइन। राप्रपा पटक पटक फुट्दै र जुट्दै आएको छ, तर मुलुक नयाँ संविधान अनुसार नयाँ संरचनामा गएका बेला दलहरू फुटेर भन्दा पनि जुटेर अघि बढ्दा देश र जनताको हित हुनेछ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।